चाहे किरातेश्वर भगवानको उपासना गरौँ, चाहे बुद्ध भगवानको उपासना गरौँ, चाहे सीतालाई माता ठान्नेवाला बनौँ, चाहे भगवान शिवजीका उपासक बनौँ, हामी सबै एउटै भगवान शिवजीका र भगवती पार्वतीका सन्तान हौँ। त्यसैले त हामीले अर्को पनि पढेका छौँ, अयम निजः परोवेति गणना लघुचेतसाम। यो तेरो र मेरो, यहाँको र उहाँको भनेर वर्गीकरण गर्ने, म त भन्छु मंगोलियन भनेर भनिरहनु पनि जरुरी छैन। कता के आर्य र अनार्य भन्ने हाम्रो विभाजन हुँदै होइन। एक क्याम्पसमा विश्वविद्यालयमा गलत पाठ पढाउने प्राध्यापक भनाउँदाहरू हो, तिमीहरूले आर्य र अनार्यको विभाजन गर्ने जो पाठ पढ्यौ गलत पढिरहेका छौ। आर्य र अनार्यको विभाजन चाहिँ जे पढाएका छन् ती मूर्खहरूले पढाएका हुन्। त्यो मूर्खहरूले पढाएको मूर्ख पाठ नपढ्नुहोला। आर्य भनेको सदाचारी व्यक्ति हो, एउटै परिवारको मान्छे पनि। अनार्य भनेको दुराचारी, खराब आचरण गर्ने व्यक्ति हो। किनभने एउटै पुलस्त्यको नाति अनि विश्रवाको छोरा के अरे रावण र विभीषण आर्य र अनार्यको जातीय विभाजनमा कसरी हुन सक्छन्? त्यसकारणले आर्य जाति छुट्टै अनार्य जाति छुट्टै हुँदै हुँदैन। असल आचरण गर्ने सबै व्यक्ति आर्य हो, खराब आचरण गर्छ भने सबै व्यक्ति अनार्य हो। त्यसैले हाम्रो क्याम्पसमा पढाइने, विश्वविद्यालयमा पढाइने र इतिहासमा लेखाइने गलत पाठहरूलाई सच्याउनु छ। हाम्रो वैदिक संस्कृतिको पुनः स्थापना गर्नु छ। हामी त्यो भगवान शिवजीको यहाँ उपासना गरिरहेका छौँ, जुन भगवान शिवजीलाई वेदले महत्वका साथ स्तुति गरेको छ, जुन भगवान शिवजीलाई देवताहरूले पनि देवता ठान्छन्, त्यसैले देवादिदेव हुनुहुन्छ। जुन शिवजीका दुईटा रूप छन्, एउटा शान्त शिव सौम्य रूप, एउटा उग्र र रुद्र रूप। दुष्टहरूलाई संहार गर्नु पर्यो भने भगवानले रुद्र रूप लिनुहुन्छ। त्यस्ता भगवानलाई टाढैबाट नमस्कार। नमस्ते रुद्र मन्यवे उतोत ईशवे नमः। मन्यु क्रोध स्वरूप हजुरलाई नमस्कार छ, हजुरको हातमा रहेको त्यो बाणलाई नमस्कार छ। बाहुभ्यामुतते नमः, हजुरको त्यो शत्रु संहार गर्ने बाहुलाई नमस्कार छ। तर म चाहिँ हजुरको त्यो रुद्र रूप भन्दा पनि, उग्र रूप भन्दा पनि हजुरको त्यो शिव रूपको उपासना गर्दछु। याते रुद्र शिवातनु अघोरा, डरलाग्दो छैन, शान्त स्वरूप छ, पापकाशिनी पापलाई नष्ट गर्नेवाला छ। तयानस्तन्वा सन्तमया, शान्त स्वरूप कल्याणमय हजुरको त्यो शिव स्वरूपबाट मलाई रक्षा गर्नुहोस् भनेर हामीले प्रार्थना गरेका छौँ। याते रुद्र शिवातनु अघोरा पापकाशिनी तयानस्तन्वा सन्तमया अभिसन्ताभिचाकशीहि। अनि भगवान शिवजी जो कसैको लागि पनि टाढा हुनुहुन्न, धनी व्यक्तिको मात्रै धन सम्पत्ति खर्च गरेर मात्रै खुसी हुनुहुन्छ भन्ने छैन। भगवान शिवजीको मूर्ति बनाउनका लागि महँगो सुन चाहिन्छ भन्ने छैन। सत्यनारायणको पूजा गर्नु पर्यो भने गुरुहरूलाई सोध्नुहोस् त, प्रतिमा बनाउनु पर्छ सुनको भन्नुहुन्छ। भागवत सप्ताह लगाउँदा सोध्नुहोस्, सुवर्णमय लक्ष्मी नारायणको प्रतिमा चाहिन्छ भन्नुहुन्छ। शिवजीको मूर्ति बनाउनु पर्यो भने सुनको मूर्ति कसैले भन्दैन, शिवजीको त पार्थिव मूर्ति भनेपछि गरिबको पनि पहुँचमा भगवान शिवजी। भगवान शिवजीको पूजाका लागि गहना गुरियाहरू चाहिँदैन। भगवान शिवजीको मन्दिरमा जाँदा झकी झकाउ भएर तामझामका साथ जानु जरुरी छैन। भगवान शिवजीलाई त बेलपत्रले पनि पुग्छ, गङ्गाजलले पुग्छ, मूर्ति बनाउँदा माटोले मात्रै बनाउँदा पनि पुग्छ। अप्पय दीक्षितले स्तुति गर्नुभएको छ, मूर्तिर्मृदा बिल्वदलेन पूजा अयत्न साध्यम वदनम च वाद्यम। पूजा लटर पटर हुँदो रहेछ, महँगो खर्चिलो पर्चिलो पनि रहेनछ, फल पनि लटर पटरै हो कि होइन? भगवान शिवजी जस्तो औढर दानी, भगवान शिवजी जस्तो सम्पूर्ण कुराहरू खन्याइदिने, वरदान दिने दानी व्यक्ति अरू कोही पनि छैन। अरूले वरदान दिनु पर्यो भने विचार गर्लान्, तर भगवान शिवजीले विचारै नगरिकन माग्न सक्नुहोस्, माग्न सक्नु भएन भने पनि स्वयं जानेर भगवान शिवजीले वरदान दिनुहुन्छ। त्यस्ता देवादिदेव र दयालु भगवान शिवजी हुनुहुन्छ। हाम्रा राष्ट्रदेव भगवान शिवजी हुनुहुन्छ।
भगवान शिवजी र शक्तिद्वारा परिपालित हाम्रो देश हो। हामी यो नेपाल शिव शक्तिद्वारा परिपालित देशमा बसेका छौँ। यहाँका हाम्रा पुर्खाहरूले जानेर वा नजानेर भन्ज्याङ चौपारीमा अरू देवताको स्थापना गर्न जानेनन् वा जाने थाहा छैन, तर शिवजीको स्थापना गरेका छन्। र देवी भगवतीको चाहे देउरालीको नाममा होस् चाहे अरू कुनै नाममा होस्, एउटा त्रिशूल राखेर वा एउटा मौलो राखेर भए पनि देवीको आराधना गरेका हुन्छन्। त्यसैले हामी शिवशक्तिको आराधक हौँ। हाम्रा पुर्खाहरूको त्यो धर्म हो। हाम्रा पुर्खाहरूले जुन परम्परा चलाए त्यो परम्परा सनातन हो। हाम्रा पुर्खाको सनातन पद्धतिलाई त्यागेर अरू सम्प्रदायमा कुद्नु जरुरी छैन। आफ्नै सम्प्रदाय, आफ्नै परम्परा, आफ्नै गुरु परम्परा, आफ्नै पैतृक परम्परा, आफ्नै पुर्खाहरूको धर्म, आफ्ना भरद्वाज, गौतम, वशिष्ठ, विश्वामित्र, अत्रिको धर्म, हाम्रा पूर्वजहरूले परिपालन गरेको सनातन आर्य संस्कृति, यो आर्य संस्कृतिको उद्घोष अब यज्ञ संस्कृति सँगसँगै अगाडि बढ्नेछ। यो हजुरहरू सबैले जानेकै विषय हो। मैले हजुरहरूलाई स्मरण मात्रै गराएँ। यज्ञ पुरुष भगवानको आराधनामा यी दुई चार शब्दहरू प्रकट गर्ने सुअवसर मिल्यो। यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यहाँ म अघिल्लो पटक आउँदा आदरणीय बुवा केदारजी कहाँ हुनुहुन्छ थाहा छैन, लट्ठी टेकेर आउनुहुन्थ्यो। गुरुकुलको मर्म मर्यादा हाम्रा पदाधिकारीहरूलाई सिकाउनु भएको थियो। नेपाल सरकार शिक्षा मन्त्रालयका महनीय पदाधिकारीहरू सहित शिक्षा मन्त्रालयको एउटा कार्यक्रम लिएर आएको थिएँ। त्यतिखेर आउँदा उहाँले भन्नुभएको थियो, हजुरहरू आएर शिक्षा नीति लागू गर्दा हाम्रो गुरुकुल पद्धति धर्मराउन नधर्मराओस्, हाम्रो गुरुकुललाई हजुरहरूले धर्मराउन आउनुभएको त होइन, हामी त डराउँछौँ, त्यसो गर्न दिन्नौँ भन्दै लट्ठी टेक्दै आउनुभएको थियो। मलाई एउटा कुरा चाहिँ भन्नु छ, गुरुकुललाई आधुनिक सभ्यता आधुनिक पद्धतिमा लैजाँदै गर्दा गुरुकुलको मूल मर्म चाहिँ नधर्मराओस्, यसमा हामीले ख्याल गर्नु छ। आधुनिक शिक्षा र शिक्षा सँगसँगै आएका पद्धतिहरूले हामीलाई कतै हलचल नबनाउन्, यो पनि हामी सावधान भएर विचार गर्नु छ। यिनै विचारहरूसहित आज यज्ञपुरुष भगवानको दर्शन गर्न सुअवसर मिलेको छ। आफूलाई कृतकृत्य भएको अनुभव गर्दै हजुरहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो लक्ष्मीजीले एउटा चाहिँ चाहना राख्नु भएको छ, अलिअलि चाहिँ अर्थ पनि चाहिँदो रहेछ। भगवान शिवजी त गरिबको पनि देवता हुनुहुन्छ, हुँदै हो। यदि हजुरहरूसँग छ भने थैली खोलेर सदुपयोग गर्न सक्नुहुन्छ। यो ठुलो मौका हो। यहाँका प्रकल्पहरू, गुरुकुल सञ्चालनका अभियानहरूमा हजुरहरूले पनि आफ्ना तर्फबाट जति सक्नुहुन्छ छ भने, धन सम्पत्तिमाथि ममता छ भने, धन सम्पत्ति मेरो हो भन्ने अभिमान छ भने त्यो धन सम्पत्तिको केही अंश अर्पण गर्नै पर्छ। मन भएकाले मन अर्पण गर्नुहोला, धन भएकाले धन अर्पण गर्नुहोला। नभएकाहरूले यो हाम्रो वैदिक सनातन संस्कृतिको सधैँ जय होस् भन्ने कामना गर्नुहोला, आशीर्वाद दिनुहोला, शुभकामना गरिरहनुहोला। यो वैदिक धर्म, सनातन धर्म र हाम्रो संस्कृतिको ध्वजा सधैँ फहराइरहोस्, यिनै कामना सहित हरिओम तत्सत। वैदिक सत्य सनातन धर्मको, साम्ब सदाशिव भगवानको, यज्ञ पुरुष भगवानको।
धन्यवाद प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीजी। यहाँका श्रुति मधुर र अत्यन्त मननीय विचार र वाणीहरू सुनेर हामी गदगद भएका छौँ। आज साधुटार सजिएको छ, पवित्र भएको छ। सिङ्गो झापा जिल्ला डाक्टर साहेब र अन्य विद्वतजनको सान्निध्यमा पवित्र भएको हामीले अनुभूति गरेका छौँ। यो बीचमा गएको श्रावणमा अब धेरै बेर छैन, 15 मिनट मात्रै बसिदिनको निमित्त यहाँहरूमा सविनम्र आग्रह गर्दछु। गएको श्रावणमा हामी मध्ये केही पुग्यौँ काठमाडौँ पशुपति, हाम्रो आराध्य देवाधिदेव महादेवको पवित्र तीर्थस्थल हाम्रो मात्रै होइन, यो विश्व ब्रह्माण्डका ओमकार परिवार र हिन्दू सनातनी शिव संस्कृति र शिव सभ्यताका अनुयायीहरूको पवित्र केन्द्रबिन्दु पनि हो काठमाडौँको पशुपतिनाथ। त्यो पशुपतिनाथमा एक महिनासम्म पवित्र श्रावणी पर्वमा एउटा दिव्य र भव्य अनुष्ठान भयो, जसलाई पशुपति कोटी होमको नामले हामीले जान्यौँ, चिन्यौँ।
त्यही कोटिहोमको परिकल्पनाकार, सङ्कल्पकर्ता, आयोजक, त्यसमाथि हाम्रो धर्मशास्त्रले भने जस्तै, हाम्रा विद्वत गुरुजनहरूले भने जस्तै परोपकार पुण्याय पापाय परपीडनम, वेदहरूको पुराणहरूको सार भाव परोपकार नै सबैभन्दा ठुलो पुण्य हो। पाप कर्म गर्न हुँदैन, अर्कालाई पीडा दिनु सबैभन्दा ठुलो पाप हो भनेर व्याख्या गरिए चाहिँ आमाको घर र मामाको घर निर्माणका निमित्त, ज्येष्ठ नागरिक भवनको निमित्त, दुःख पाएका गरिब गुरुबाहरूको आश्रय स्थल, खाने स्थल, बस्ने स्थल, बुढेसकालको थोरै उमेर खण्डलाई अलि सहज तरिकाले जिउन सकियोस् भन्ने शुभेच्छा सद्भाव प्रकट गर्दै निर्माण गर्न लागि त्यो भवनका परिकल्पनाकार अध्यक्ष मानव सेवा फाउन्डेसनका श्रद्धेय अध्यक्ष विजय कृष्णमूर्तिजी महाराजको समुपस्थिति भएको छ। म यो दिव्य मञ्चमा उहाँलाई न्यानो स्वागत गर्दछु श्री शङ्कराचार्यपीठ साधुटारको तर्फबाट, झापाको तर्फबाट र अर्का सङ्कल्पकर्ता यो पीठका अध्यक्ष जसले यो महायाग अतिरुद्र महायागको यो समापनको अघिल्लो दिनमा पूर्व सन्ध्यामा हामी छौँ। यहाँ हामीले दिव्य यज्ञ अनुष्ठान सञ्चालन गऱ्यौँ, यस्तै विद्वत गुरुजनहरूको दिव्य प्रवचनहरूलाई श्रवण गऱ्यौँ, हामी आयौँ, घुम्यौँ, यहाँ सेवा समर्पण पनि हामीले यथाशक्य प्रदान गऱ्यौँ, भक्ति लगायौँ, श्रद्धा लगायौँ, प्रेम बाँड्यौँ र यो आपसी सद्भाव र प्रेमलाई अझ कसिलो ढङ्गले साधुटारबाट लिएर आफ्ना गन्तव्यतर्फ हामी जानेछौँ, लाग्नेछौँ। यस्तै सद्भाव र सुविचार राखिदिनु हुने हाम्रा आजका विशिष्ट अतिथिगण र योभन्दा अघिल्ला दिनका गुरु महाराजहरूलाई आभार प्रकट गर्दै यो समयमा म श्रद्धेय विजय कृष्णमूर्तिजी महाराजलाई आफ्ना वाणीहरूद्वारा शुभेच्छायुक्त मन्तव्य राखिदिनको निमित्त यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दछु।
जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। समादरणीय सज्जन भक्तवृन्दजीहरू, अत्यन्तै गर्वको अनुभूति, हर्षको अनुभूति र सुखको खुसीको अनुभूति भइराखेको छ। सर्वप्रथम प्रभु परमात्मा जगत अधिपतिको हृदय शीतलमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम नमन वन्दना टक्राउँदै र आज अत्यन्तै विशेष संयोग पनि मिल्यो। भगवानको कृपाले यो साधुटार जस्तो पवित्र भूमिमा, यो देवभूमिमा आउने एउटा प्रभुको कृपा प्राप्त हो र परम पूजनीय परम वन्दनीय प्रातस्मरणीय लक्ष्मी गुरुदेवको सत्सङ्कल्पमा आयोजित यो सर्वकल्याणार्थ जुन अभिषेकात्मक अतिरुद्र महायाग, यो महायज्ञको जानकारी मैले पहिलेदेखि नै पाइराखेको थिएँ र म पोखरामा ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ जो 2082 वैशाख 17 गतेदेखि जेठ 26 सम्म आयोजना हुँदैछ, त्यसको तयारीको लागि गण्डकी प्रदेशका विभिन्न जिल्लामा भ्रमण कार्यक्रम भइराखेको थियो। पूज्य गुरुदेवले आमन्त्रण गरिराख्नु पनि भएको थियो र मलाई यो यज्ञमा कुनै पनि स्थितिमा एकपटक यज्ञ भगवानको दर्शन गर्ने, यहाँको सर्वाङ्गीण विकासको लागि साधुटारको यहाँको गुरुकुल होस्, गौशाला होस्, मन्दिर होस्, सन्त निवास होस् अथवा यो धर्म नगरीको काँचुली फेर्ने, चौतर्फी विकास गर्ने, यसको विश्वभरि प्रचार प्रसार गर्ने र विश्व कल्याणको लागि हामी सबै नेपालीको कल्याणको लागि यो यज्ञ हुँदैछ भन्ने जानकारी भए पश्चात कहिले आउँ जस्तो मलाई भइराखेको थियो र हिजो मात्रै पोखराबाट दिउँसो 2-3 बजेसम्म म तनहुँ जिल्लाको गुणादीमा थिएँ। त्यहाँ पनि विशेष कार्यक्रम एउटा विद्यालयको 16 महोत्सव 75 सालमा एउटा महायज्ञ भएको थियो। मेरो प्रमुख वाचकत्वमा त्यो यज्ञबाट सङ्कलित रकमले अहिले विशाल विद्यालय बनेको छ, महेन्द्र मावि। त्यो कार्यक्रम सम्पन्न गरेर रात रात नै लगभग बिहान 4 बजे धरान आएर हामी बस्यौँ र अहिले यहाँ यज्ञको दर्शन गर्ने सुअवसर प्राप्त भयो। भोलिको समापन त्यही भएर नभ्याइएला भन्ने बहुत चिन्ता थियो, तर पनि यहाँ यदि नआएको भए ठुलो पश्चाताप हुने रहेछ जस्तो मलाई लाग्यो। आउँदा आउँदै हाम्रो अति विशिष्ट विद्वान, हामी सबैका अभिभावक परम पूज्य गुरुदेवको प्रवचन, गुरुप्रसाद सुवेदी गुरुदेवको प्रवचन सुन्न एउटा अवसर पनि प्राप्त भयो। उहाँको विद्वता, उहाँको ज्ञान, उहाँको जुन हामीलाई जुन नेतृत्वदायी भूमिका, जुन उपदेश, जुन मार्गदर्शन गर्नुहुन्छ, एउटा अलौकिक छ, उदाहरणीय छ। धेरै गर्व लाग्छ। धेरै कथा व्यास वक्ताहरूले पनि उहाँको सदैव गुणगान गर्नुहुन्छ। र पशुपति कोटी होम गत आषाढ महिनाको 28 गतेदेखि श्रावण 32 सम्म सञ्चालित कोटी होम महायज्ञमा स्वयं गुरुदेव उपस्थिति जनाएर त्यहाँ हामीले धेरै ठुलो हौसला, ऊर्जा, शक्ति, प्रेरणा, माया, सद्भाव र ममता दिनुभएको थियो। त्यो कार्यक्रम धेरै उचाइमा पुगेको थियो। पूज्य गुरुदेवको प्रवचन जति सुनौ कहिले पनि दिक्क लाग्दैन, सुन्न मन लाग्छ, डायरी लिएर टिप्न मन लाग्छ, एकदमै प्रेरणा लिन मन लाग्छ। धेरै गर्व महसुस हुन्छ कि सनातन धर्मको लागि हरेक कुराको व्याख्या दिएर सरल भाषामा, सरल तरिकाले जो कोहीले पनि बच्चादेखि ज्येष्ठ नागरिकसम्म सबैले बुझ्न सक्ने र ठुला ठुला विद्वानहरूले पनि खोज्न नसकेका विषयहरू गुरुदेवको मुखारविन्दबाट निश्चित अमृतमय वाणीहरू हामीले सुन्न पाउँछौँ। अझ गुरुदेवको पनि दर्शन प्राप्त भयो। सँगसँगै परम पूजनीय, परम वन्दनीय मेरो आदरणीय गुरुदेव, जसले यो नेपाली भूमिमा र देश विदेशमा सनातन धर्मको लागि गुरुकुलको माध्यमबाट, गौशालाको माध्यमबाट, प्रवचनको माध्यमबाट हाम्रो बाल्यकालदेखि नै हामीले मार्गदर्शन गर्नुभएको छ। किशोर कुमार गौतम गुरुदेवको हृदय सिंह कोटि कोटि वन्दना, प्रणाम, नमन गर्न चाहन्छु। झापामा पनि इतिहासदेखि धेरै पहिल्यैदेखि नै उहाँले धेरै कर्महरू गरिबक्स छ। उहाँहरूको बारेमा बताइरहनु त यहाँहरूलाई पर्दैन, सबैलाई थाहा नै छ। र आज पूज्य गुरु महाराजहरूको दर्शनले एकदम सौभाग्यशाली, भाग्यमानी मात्र नभएर सौभाग्यशाली महसुस गरेको छु। आज यज्ञ भगवानको सँगसँगै यहाँका ऐतिहासिक मठ मन्दिरहरूको दर्शन प्राप्त भयो। म एकदमै खुसी छु। र यहाँका आम भक्त सज्जनहरूले धेरै नै कठिन यो ठन्डीको समयमा पनि यज्ञलाई अभूतपूर्व बनाउन, अकल्पनीय, अवर्णनीय बनाउनको लागि यहाँको जुन विधि विधान, शास्त्रीय कुराहरू, यहाँको यज्ञको अत्यन्तै राम्रो एउटा शक्तिपात भएको र नेपालभरि सञ्चार माध्यमबाट, सामाजिक सञ्जालबाट यो कार्यक्रमको धेरै राम्रो गुणगान अहिले मैले पोखरामा पनि सुन्न पाएँ। धेरैतिर र धेरै यज्ञहरूमा दिनमा 5-7 वटा भागवत कथामा आउनको लागि निमन्त्रणा आउने गर्छ। हाम्रो संस्थामा सबै ठाउँमा जान सम्भव पनि हुँदैन। र अहिले भक्तपुरमा एउटा यज्ञ चलिरहेको छ, देवघाटमा पनि कार्यक्रमहरू छन्, पोखरामा पनि दुईटा कार्यक्रमहरू चलिरहेको छन्, यता पूर्वतिर पनि धेरै कार्यक्रमहरू छन् र सबैतिर सम्भव पनि नहुन्। तर जसरी पनि झापा पुग्छु भनेर मैले एउटा प्रण गरेको थिएँ, भगवान्ले त्यो पुऱ्याइदिनु भयो। आज म एकदमै आभारी छु आयोजक समिति सबैलाई स्वागत सत्कार सम्मानको लागि। साथमा आज झापा जिल्लाका सिडिओ साहब पनि आगमन भएको रहेछ, प्रहरी प्रमुख, सशस्त्र प्रहरीबाट, विभिन्न सुरक्षा निकायबाट विशिष्ट नेपाल सरकारका राष्ट्र सेवक आदरणीय सरहरूको पनि आगमन यो मौकामा भेटघाट हुने अवसर प्राप्त भयो। र यो धाम 2-3 बिघाभन्दा अझ बढी जमिनमा यो अहिले सुरुवात भएको रहेछ। र यहाँ गुरुकुल गौशालालाई, मठ मन्दिरलाई अथवा यहाँका जुन विषयहरूलाई जोगाइराख्नको लागि यसलाई चाहिँ झापा जिल्लाको एउटा पर्यटकीय नगरीको रूपमा, धार्मिक नगरीको रूपमा अथवा धार्मिक पर्यटनलाई प्रवर्धन गर्नको निमित्त सँगसँगै पाथिभरा जाने, अर्जुनधारा आउने अथवा पूर्व आउने पर्यटकहरूलाई यहाँसम्म प्रवेश गराउन सकियो भने एकदमै ठुलो उपलब्धि हासिल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र सबै वन्दनीय परम आदरणीय पूज्य गुरुदेवको हृदय सिंहमा कोटि कोटि वन्दना प्रणाम गर्दै हाम्रा प्यारा कलाकार मित्रहरू जति पनि यहाँ बरणिरहनुभएका पूज्य गुरुवरज्यूहरू सामाजिक सञ्जालमा, मिडियाको माध्यमबाट, सुरक्षाको माध्यमबाट यो भोलिसम्म सञ्चालन हुने यो अतिरुद्र विश्व कल्याण महायाग कार्यक्रम भव्य ऐतिहासिक सभ्य तरिकाले सम्पन्न होस् र भइराखेको छ। एकदमै हामीले देखिरहेका छौँ। यति बृहत यो भव्यता छोटो समयमै यो तयारीका साथ जुन माथि वेदीहरूको साथमा जुन किसिमले यज्ञ भएको छ, यो साँच्चीकै अलौकिक लाग्यो। मैले यस्तो किसिमको व्यवस्थित तरिकाले यो यज्ञ भएको त्यति देखेको थिएन र यहाँ अलिकति नयाँ तरिकाले नयाँ किसिमले पवित्रता, शुद्धता, विधिवत हरेक कुरा चाहिँ विचार गरेर साँच्चीकै यहाँ आएपछि एउटा छुट्टै ऊर्जाको अनुभूति र शक्ति प्राप्त हुने अनुभूति र भारतदेखि नेपालदेखि आचार्य गुरुवर्गज्यूहरूले वैदिक मन्त्र माध्यमबाट बिहानदेखि हरेक कुराहरूलाई विचार गरेर जुन गर्नुभएको छ, मलाई लाग्छ झापा भूमिको लागि, मातृभूमिको लागि, नेपाल भूमिको लागि यो यज्ञले एउटा सर्वशान्ति, सुख, आनन्द, परमानन्दको बाटोमा लैजानेछ र छुट्टै यो यज्ञले एउटा महान सन्देश दिनेछ भन्ने मैले महसुस गरेको छु। र म आजै नै बेलुका काठमाडौँ जानुपर्ने भएको हुनाले पनि एक दुई ठाउँ पस्नु पनि छ। तसर्थ म प्रवचन गर्ने हिसाबले भन्दा पनि यज्ञको दर्शन गर्न, गुरु महाराजजीहरूको दर्शन गर्न, लक्ष्मी गुरुको उहाँको निमन्त्रणालाई स्वीकार गरेर म आएको हुँ। र पशुपति कोटी होममा पूज्य गुरुदेव पनि यहाँबाट फ्लाइटमा गएर त्यहाँ एक दिन बसेर हामीलाई उत्साह, हौसला, प्रेरणा दिनुभयो। प्रवचनको माध्यमबाट, विभिन्न कोणबाट हरेक पटक मलाई फोनको माध्यमबाट अथवा सामाजिक सञ्जालको माध्यमबाट धेरै सहयोग गर्नुभएको छ। त्यो ऋण त म कहिल्यै पनि तिर्न सक्दिनँ। धेरै नै म अब त्यो शब्द जति खर्च गरे पनि त्यो कमै नै हुन्छ, अत्यन्तै जति प्रशंसा वन्दना गरे पनि कमै हुन्छ। र भविष्यमा पनि यो धामको लागि कुन किसिमबाट, के कामबाट कसरी सहयोग गर्न सकिन्छ, म अवश्य त्यसको लागि सदैव तयार रहनेछु। धेरै ठाउँमा गएर धेरै ठाउँमा तन मन धन वचन र कर्मले सहयोग साथ गरेको पनि छु मैले आफूले सक्दो। र झापामै गौरादहमा पनि केही वर्ष अगाडि एउटा आश्रम बनाउने भनेर 2 बिघा जति जमिन विजय कृष्णमूर्तिजी महाराज फाउन्डेसनको नाममा, संस्थाको नाममा नेपाल सरकारको हुने गरी पूर्ण रूपमा सामाजिक संस्था दर्ता भएको छ जुन, र त्यो संस्थाको नाममा 2 बिघा जति जमिन पनि त्यहाँ हामीले गरेका छौँ, राखेका छौँ। त्यहाँ पनि भविष्यमा आश्रम बनाउने सोचहरू बनाइएको छ। झापा जिल्लावासीको सदैव माया सहयोग हुनेछ। र अहिले त्यहाँ केही पनि गरेको छैन। 8-10 वर्षपछि कुनै परिकल्पना आउला। तर यहाँ धेरै धरोहरहरू छन्, गुरुकुलहरू छन्, यस्ता मन्दिरहरू छन् जुन साधना सारा जीवनै आफ्ना हरेक कुराहरूलाई त्यागेर, आफ्ना इच्छा आकांक्षालाई त्यागेर, सबै कुराहरू छोडेर, देश विदेश जान छोडेर एकदम त्याग तपस्या गरेर, कठिन परिश्रम गरेर जुन लक्ष्मी गुरुहरू जस्तो व्यक्तित्व, ईश्वर गुरुहरू जस्तो व्यक्तित्व झापालाई उर्वर भूमिको रूपमा, एउटा चाहिँ संस्कृत भूमिको रूपमा, एउटा दैविक शक्तिको भूमिको रूपमा उहाँहरूले यति ठुलो तपस्या गर्नुभएको छ। यी ठाउँहरूलाई अझै उचाइमा पुर्याउने, यसबाट सबै आम नेपालीले फाइदा लिने, लाभ लिने र धेरैभन्दा धेरै गुरुकुलको माध्यमबाट विद्यार्थीहरू उत्पन्न गराएर हाम्रो धर्म, संस्कृति, परम्परा, पहिचान हरेक कुरालाई बचाउनको लागि यस्ता शक्तिपीठहरूले चाहिँ ठुलो भूमिका खेल्छन्। हामीले चाहिँ यसलाई बनाउन सकेका छैनौँ, योगदान दिन सकेका छैनौँ, यसलाई लगानी गर्न सकेका छैनौँ। धेरै गाह्रो छ। विदेशी संस्थाहरू आएर नेपालका धेरै संस्थाहरूलाई पैसा लाखौँ करोडौँ डलर, युरो, पाउन्ड दिएर धेरै कामहरू यहाँ आन्तरिकमा गरिराखेका छन्। तर हाम्रो यही माटोको भूमिलाई यहाँका आश्रमहरूको स्थिति हेर्ने हो भने, गुरुकुलका बच्चाहरूको स्थिति हेर्ने हो भने, यहाँको लगाई खुवाई बसाई अत्यन्तै साधारणभन्दा साधारण रूपले अगाडि बढेको छ। सामान्य आधारभूत आवश्यकता समेत गुरुकुलहरूमा पुर्याउन सकिएको छैन। एकदमै गाह्रो साधारण खाना छ, पौष्टिक खानाहरू छैनन्, धेरै गाह्रो कठिन छ। धेरै गुरुकुलहरूमा पुग्छौँ र दयनीय अवस्था देखिन्छ र 20-50 हजार भए पनि आफ्नो खल्तीबाट केही छोडेर जान मन लाग्छ। कुनै पनि गुरुकुल जाँदाखेरि म खाली हात फर्केको अवस्था छैन। त्यस्तो गर्ने हामीलाई धेरै उ लाग्छ। हामीले भागवतको माध्यमबाट भक्तहरूले दिनुभएको दानलाई केही यही भगवानकै काममा, धर्मकै नाममा, धर्मकै काममा सेवा गर्ने हामीले प्रकल्प सङ्कल्प गर्दै आइरहेका छौँ। अघि हाम्रो अत्यन्तै धेरै राम्रो उद्घोषण उहाँले गरिरहनु भएको छ। हाम्रो आदरणीय सर, धेरै सम्मान छ। मामा घर अहिले नेपालभरिका अनाथ शब्द त राम्रो होइन, तर पनि अभिभावकविहीन।
एकदमै गरिब दुखी असहाय ससाना बच्चाहरू ल्याएर हामीले 84 जना बच्चाहरू अहिले हुनुहुन्छ मामा घर आश्रम ललितपुर, जहाँ चाहिँ यो त विभिन्न तीनवटा विद्यालयमा पढ्दै पनि हुनुहुन्छ र उहाँको घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा हामीले प्रदान गर्दै आइरहेका छौँ। जाजरकोटको भूकम्पमा अभिभावक गुमाएका, कहिले बाढी पहिरोमा अभिभावक गुमाउनु भएका, दुर्घटनाबाट सडक दुर्घटनाबाट बुवा आमा गुमाउनु भएका, बालुवा खानीमा आमा बुवा पुरिएका त्यस्ता अभिभावकका बच्चाहरू अहिले आएर बस्नु भएको छ त्यहाँ। र विद्यालयको होल फर्स्ट हुनेदेखि कक्षाको प्रथम हुनेदेखि आएको 2-4 महिनामै कक्षा टप गरेर कक्षा जम्प गर्नेसम्मको नेपालकै नमुना आश्रम छ। आएर हेर्नुहोला, दिनमा 6 पटक खानपिनको व्यवस्था हामीले बिहान उज्यालो भएदेखि बेलुकीसम्म गराउँछौँ। पढाइ त्यस्तै छ, सङ्गीत नृत्य हरेक कुरा उहाँहरूले सिक्नुहुन्छ। अहिले करिब 500 जना बच्चाहरू राख्ने हामीले लक्ष्य राखेका छौँ र अहिले 4 रोपनी जमिन पशुपति कोटी प्रसाद लिएर पनि अस्ति भर्खर शिलान्यास भएको छ। बाँडेगाउँ ललितपुर अहिले 5वटा भाडाको घरमा चलाइएको छ। ललितपुर गोदावरी वार्ड नम्बर 3 तानसिनटारमा चाहिँ हजुर सन्तानेश्वर महादेव भगवानको नजिकै आश्रम चाहिँ 14 नम्बर वार्ड बाँडेगाउँमा छ। र भक्तपुरमा सडकमा अल्पत्र हुनुभएका बुवा आमाहरूलाई निःशुल्क रूपमा घाँस बाँस कपास स्वास्थ्य र सुरक्षा चाहिँ त्यो गरेर 3 रोपनी जमिन प्राप्त गरेर अहिले शिलान्यास गरेका छौँ। अहिले हाल चाहिँ दर्जनौँ आमा बुवा भाडाको घरमा बसिरहनु भएको छ। त्यस्ता कामहरू हरेक कुरा कुनै जात धर्म सम्प्रदाय भन्दा पनि एकदमै दुखी गरिब सबैलाई संरक्षण गर्ने, माया दिने, प्रेम दिने, एकदम मृत्युको मुखमा पोषण तत्त्व नपाएर अहिले हाम्रा बच्चाहरूमा कतिको कान नसुन्ने, कानको जालीको अपरेसन गर्न पर्ने, अस्ति धेरै विभिन्न संस्था आएर उहाँहरूको चेकअप गराइयो, कतिको चाहिँ आँखा अपरेसन गर्नुपर्ने, सानो बच्चाकालदेखि कस्तो ठाउँमा हुर्किए बच्चाहरू, कस्तो ठाउँमा जन्मिए, के खाए, अत्यन्तै कठिन बच्चाहरू पाल्नको लागि हरेक दिन 2 जना 3 जना बिरामी भइराख्ने बच्चाहरू कहिले हस्पिटल दौडाउनु पर्ने, 24 घन्टा गाडी राख्नुपर्ने, हरेक कुराहरूबाट हामी जुझ्नुपर्छ। र यी आश्रम गुरुकुलहरू चलाउन धेरै गाह्रो, धेरै कठिन छ। घरमा 2 4 जना 2 जना 3 जना बच्चाहरूलाई यहाँहरूले पढाउन, खुवाउन, स्कुल पढाउन कति कठिन होला, यहाँहरू सबैलाई त्यो अनुभव नै छ। तसर्थ गुरुदेवले जुन यहाँ स्वामीजीले गुरु महाराजले जुन सङ्कल्प लिनुभएको छ, यो सबै कुरा हामीले गर्नुपर्छ र हाम्रा गुरुहरूलाई हामीले बचाउनुपर्छ। यी सबै कार्यमा सदैव म सधैँ यो आश्रमको यो गुरुकुलको साथमा छु र हजुरहरूले पनि सबैले भोलि यज्ञ सम्पन्न भए पनि आगामी समयमा आएर तन मन धन वचन कर्मले सहयोग पनि गर्नुहोला। आज मैले सामान्य गुरु दक्षिणा स्वरूप रु 1 लाख रुपियाँ पनि यहाँ अर्पण गरेर जानेछु। भविष्यमा लौ न यो गर्न पर्यो भन्नुभयो भने बच्चाहरूको लागि के कसो गर्न सकिन्छ गुरुदेवको आज्ञा अनुसार म अगाडि बढ्नेछु। सदैव यो थोरै रकमले केही हुने त होइन, तर पनि सबैले केही न केही यति पवित्र काम, यति बर्का वर्षपछि साधुटार जस्तो ठाउँ, यसको यी ऐतिहासिकता, धार्मिक महत्त्व, यो भूमिको धेरै ऊ छ, महत्त्वता छ, इतिहास छ, हरेक कुराबाट चाहिँ बड गरिएको छ। त्यही भएर यहाँ दिएको सहयोग साथ कहिले पनि खेर जाँदैन। त्यो बच्चाहरूको मुखमा पर्छ, गुरुकुल अगाडि बढ्छ, गौशाला अगाडि बढ्छ, यो धाम बृहत्तर धामको रूपमा एउटा नमुना आध्यात्मिक केन्द्रको रूपमा चाहिँ विकास हुन्छ। अब आगामी समयमा यहाँसँग भेटघाट हुनेछ, सम्भव भएसम्म पोखरा पनि आउनुहोला। तर यहाँहरूको पहिलो दायित्व भनेको यो धामको, यहाँका स्थानीयले यो धामको विकास गर्ने, त्यसपछि आफ्नो ठाउँलाई राम्रो बनाएर अन्यत्र तीर्थयात्रा जाने, अन्यत्र कर्म गर्ने, जहाँ गए पनि यो क्षेत्रको विकास गर्यो भने सबैतिर गएको फल यहीँबाट प्राप्ति हुन सक्छ। यो चाहिँ यहाँहरूले सबैले बुझ्नुहुनेछ। सबैको माया सदा प्रेम, कोटी होममा पनि साथ दिनुभयो, यहाँ पनि साथ दिनुहोला सदैव। र 2-4 लाख रुपियाँ भनेको अहिले बजार जाँदाखेरि 2 झोला सामग्री पनि आउँदैन, त्यो छ। तसर्थ हामीले यो आफ्नो धर्मको लागि यहाँ दान दिँदाखेरि आफैलाई दिएको मानिन्छ, आफ्नै लागि हो, आफ्नै खाताको लागि हो। यो हामी सबैले बुझेका छौँ। चिसो ठन्डी समयमा पनि यहाँको उपस्थिति जनाएर यो कार्यक्रमलाई जुन माया गर्नुभयो, म धेरै धेरै नै कृतज्ञता प्रकट गर्दछु, ज्ञापन गर्दछु। जय साधुटार, जय श्री राधे, जय जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको जय होस्।
अतिरुद्र महायागको उपस्थित।
जय।
मण्डलीको हर
जय हो।
सँगसँगै
हर महादेव।
जय।
मैले गुरुदेवहरूलाई लगाउन माला पनि लिएर आएको छु, त्यो माला स्वीकार दिनुहुनेछ पत्रम पुष्पम। र त्यो क्युआर कोड केही छ भने मलाई संस्थाको जे छ उपलब्ध गराइसक्ला, अथवा जसको आयोजक समितिको जसको भए पनि हुन्छ।
धेरै धेरै धन्यवाद छ श्रद्धेय आचार्य विजय कृष्णमूर्तिजी महाराज। म सचिवालयमा त्यो प्रबन्ध गरिदिनको निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु र उहाँलाई समर्पण गरिने सम्मान पत्र समेत तयारी गरिदिन द्रुत गतिमा म सचिवालयका पदाधिकारी साथीहरूलाई आग्रह गर्छु। यो बीचमा हामी माझ यो यज्ञका यज्ञाचार्य बनारस निवासी हुनुहुन्छ आचार्य हाकिम प्रसाद भण्डारीज्यूको समुपस्थिति रहेको छ। म उहाँको स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हामी माझ अर्को एउटा महोत्सव सञ्चालन भइरहेको छ बिर्तामोडमा, उद्योगी व्यवसायीहरूको बजारलाई चलायमान बनाउँदै उहाँहरूको समृद्धिको कामना गरेर र उपभोक्तालाई सहज र सुपथ मूल्यमा आफ्ना उपभोग्य सामग्रीहरू उपलब्ध गराउने उद्देश्यले बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवका अध्यक्ष बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु नेउपानेको उपस्थिति रहेको छ। महासचिव कुशल खतिवड़ाज्यूको उपस्थिति रहेको छ। अन्य पदाधिकारीज्यूहरू, उद्योगी व्यवसायी साथीहरू, सबै प्रिय साथीहरूलाई म स्वागत सम्मान म व्यक्त गर्दछु। अध्यक्षज्यूलाई म एकै समय भए पनि एकपटक व्यास मञ्चमा आइदिनको निमित्त म हार्दिकतापूर्वक आग्रह गर्दछु र विशेष धन्यवाद दिन्छु म आचार्य विजय कृष्णमूर्तिजी महाराज, जसले माया लिएर आउनुभयो, प्रेम लिएर आउनुभयो, सम्मान लिएर आउनुभयो, संस्कार लिएर आउनुभयो, सद्भाव बाँड्नुभयो यहाँ आएर साधुटारमा। र उहाँले सप्रेम आफ्नो प्रतिष्ठानको तर्फबाट नगद 1 लाख रुपियाँ सप्रेम समर्पण गर्नुभएको छ। एकपटक जोरदार तालीले उहाँको सम्मान गरौँ। उहाँ एकजना अभियन्ता पनि हो। पूर्वीय दर्शन, पूर्वीय ग्रन्थ र पूर्वीय सभ्यताले निर्देशित गरेका विचारहरू, व्यवहारहरू, अनुशासनहरू, शिक्षाहरूलाई व्यवहारिक रूपमै कार्यान्वयन गरेर परोपकार गर्न आफू पनि गर्ने र अरूलाई पनि उत्प्रेरित गराउने एकजना प्रेरणाका स्रोत पनि हुनुहुन्छ। म श्रद्धेय गुरुदेवको स्वस्थ जीवनको कामना गर्दछु, दीर्घ जीवनको कामना गर्दछु। यहाँले चालेका अभियानले गन्तव्यको शिखर चुम्न सकोस्। हामी बीचमा श्रद्धेय बुवा केदारनाथ खतिवड़ाजीको उपस्थिति रहेको छ। एकपटक जोरदार उहाँको सम्मानको लागि ताली बजाइदिन अनुरोध गर्दछु। यति बेला 90 वर्ष पार गरेर 91मा पनि हिँड्दै हुनुहुन्छ श्रद्धेय बुवा। यो अगाडिको समीको रूप जस्तो शीतल छहारी प्रदान गर्ने एकजना वटवृक्ष हुनुहुन्छ श्रद्धेय बुवा, जसले यो धामको स्थापना गर्नुभयो, जसले साधुटारको उन्नयन, यसको श्रीवृद्धि र यसको विकासको लागि आफ्नो जीवनको स्वर्णकाल समर्पित गर्नुभयो। र आज उहाँको समर्पणमा, उहाँको पसिनामा, उहाँको मेहनतमा उहाँले चालेका कदमहरू र ती कदमले तय गरेका आधार स्तम्भमा उभिएर हामी यहाँ अतिरुद्री महायाग सञ्चालन गरिरहेका छौँ, मन्तव्य व्यक्त गरिरहेका छौँ, भाषण गरिरहेका छौँ। यो सबै श्रेय श्रद्धेय बुवा र बुवाहरू जस्तो अघिल्लो पुस्तालाई जानुपर्दछ र नवीन पुस्ताले त्यहाँबाट पाठ सिक्नुपर्छ। यहाँको स्वस्थ जीवनको कामना गर्दछु, दीर्घ जीवनको कामना गर्दछु। सबै बुवाहरूको, सबै आमाहरूको, सबै दिदीहरूको, सबै बहिनीहरूको, सबै छोराछोरी, नाति नातिना र नवीन पुस्ताको उज्जवल भविष्यको पनि यो मञ्चबाट म कामना गर्दछु। हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर आज श्रद्धेय विजय कृष्णमूर्तिजी महाराज उहाँको टिमसहित आउनुभएको छ। श्रद्धेय डाक्टर गुरुप्रसाद सुवेदी, व्यासाचार्य किशोर कुमार गौतम, श्रद्धेय प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका श्रद्धेय अध्यक्षज्यू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, यस क्षेत्रमा रहनुहुने सम्पूर्ण अनुयायी श्रद्धेय महानुभावहरू, आमाहरू, दिदीहरू, बहिनीहरू, यहाँहरू सबैका हृदयमा रहने स्नेहहरूलाई नमन वन्दन गर्दै म मेरो प्रिय कलाकार साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई भक्ति सङ्गीतले, सुमधुर सङ्गीतले साथ दिइरहनु भएको छ। कलाकार कर्मी, प्राविधिक क्षेत्रमा रहनुहुने प्राविधिक साथीहरू र सबै आयोजक, प्रायोजक, सबै महानुभावहरूलाई शब्दद्वारा सबैलाई धन्यवाद प्रदान गरिदिनु हुन म यो पीठका श्रद्धेय अध्यक्ष व्यासाचार्य यो अनुष्ठानका प्रमुख आयोजक संस्थाका नेतृत्व, यसका संकल्पकर्ता श्रद्धेय लक्ष्मण शाह खतिवड़ाजीलाई यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दै म कार्यक्रम सञ्चालक आजको दिवा सत्रको यो समयबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मैले समय बिल्कुलै लिन्न। म अत्यन्तै छटपटाहट छ विशिष्ट अतिथिगणहरूलाई, अभ्यागतहरूलाई, उहाँहरू लामो समय प्रतीक्षा गरेर बस्नुभएको छ। जाग्रतो दूरमुदैति दैवन्त सुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम तन्मे मनः शिव संकल्पमस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः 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 भवतु सर्वमंगलम्। परमेश्वर यज्ञ योगेश्वर भगवान माता सिद्धेश्वरी सम्पूर्ण साधुटारमा दृश्यादृश्य रूपले रहेर हामीप्रति कृपा करुणाको दृष्टिले सदैव यो आश्रमको हित हामी सबैप्रति करुणा गर्नुहुने सम्पूर्ण देवी देवतामा वन्दना गर्दै परम पावन सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायाग 2081 माघ 1-11 हामीले प्रतीक्षा गरेका ती दिनहरू जाँदै जाँदै अब त मात्र एक दिन बाँकी रहेको अवस्थामा आज साधुटार धरणी धन्य भएकी छन्। आज साधुटार धरणी मुस्कुराएकी छन्। विद्वत वरेण्य गुरुहरूको समागम, सिङ्गो राष्ट्रका नायकहरूको समागम, जिल्ला नायकहरूको समागम, विद्वान सर्वत्र पूज्यते। म कसको कति प्रशंसा गरौँ, विद्वत वरेण्य गुरुहरू समय अभावले मैले एक एक नाम लिन सकिनँ। विद्वत वरेण्य गुरुवर डाक्टर गुरुप्रसाद सुवेदीजीलाई यो यज्ञको प्रमुख आचार्यको रूपमा आमन्त्रण गरेका थियौँ। व्यावहारिक कठिनाईको कारणले उहाँले त्यो पूर्ण सहभागिता जनाउन नसके पनि आज यो अन्तिम क्षणमा भए पनि आएर आभारी बनाउनु भएको छ। हामी संस्थाको तर्फबाट सम्मान र शब्दद्वारा अभिवादन गर्न चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ। त्यसै गरी डाक्टर हाम्रो श्रीराम अधिकारीज्यू धन्य बनाउनु भएको छ हामीलाई। फोनको भरमा निमन्त्रणा स्वीकार गरेर आउनु भएको छ। अन्ततोगत्वा विजय कृष्णमूर्ति महाराज, जसले पशुपतिमा गरेको कोटी होममा पुगेर हेर्दा म स्वस्थ चित्तले एकछिन सोचेर नतमस्तक भएर शिर निहुराएर फर्केँ। त्यो प्रकारको आयोजना, त्यो विशाल आयोजना, त्यो व्यवस्थापन कसरी भएको थियो होला, कसले गरायो होला भनेर कल्पना पनि गर्न नसकिने प्रकारको महायज्ञ सम्पन्न गरेर आज टेलिफोन गरेको भरमा यो यज्ञको समापन नै लगभग भनौँ पाठ लगभग पूर्ण भइसकेको अवस्था, भोलि उद्यापनको यो पूर्व सन्ध्यामा गोधुली साँझमा आइपुगेर पनि भव्य हामीले गर्नुपर्ने स्वागत स्वयं उहाँले आफै आएर यो स्वागत गरेको देख्दा कता कता लज्जाबोध पनि भयो। हामीले जुन सम्मान श्रद्धा गर्नु पर्थ्यो, जुन स्वागत गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ, तर स्वयं उहाँले हो यस्तो हुन्छ साधुको स्वभाव, सरलता भनेको, महानता भनेको, उहाँप्रति जतिसुकै प्रशंसा गरे पनि पुग्दैन। विजय कृष्णमूर्ति महाराजप्रति आभार प्रकट गर्दछु, साधुवाद ज्ञापन गर्दछु। र सिडिओ साहबले लामो समयसम्म जिल्लाका प्रमुखहरूले यति लामो समयसम्म बसेर सत्सङ्गमा सहभागी भएको सायदै यो पहिलो नै दिन हो कि जस्तो पनि लाग्छ। किनभने त्यति धेरै व्यस्तता हुँदाहुँदै पनि सन्त समागम साधुको हरि कथा जगमै दुर्लभ द्वय, साधु सन्तको समागम र सत्सङ्ग हरिकथा भनेको दुईटा दुर्लभ वस्तु हुन्। त्यो सुलभ भएको अनुभूति गरेर होला सायद अलौकिक यो अतिरुद्र महायागको दर्शन गरेर आनन्दको अनुभूति होला। मलाई बडा खुसी लाग्यो, गौरव लागेको छ। तिनै तहका प्रमुखहरू, सशस्त्र प्रहरी बलका प्रमुख आउनु भएको छ, प्रहरी बलका प्रमुख आउनु भएको छ। श्री साहबको साथमा सबै सबै मान्यवर अत्यन्त आदरणीय पूजनीय गुरुहरूप्रति एवं सिङ्गो जिल्लाका प्रमुख प्रतिनिधिहरूप्रति पनि आभार प्रकट गर्दै लामो समयसम्म बसेर यो महत्त्वपूर्ण आजको कार्यलाई सफल बनाउन सहयोग गर्नुहुने उपस्थित सम्पूर्ण जनसमूह, माता पिता, दाजुभाइ, दिदीबहिनीहरू सबै सबैलाई ससम्मान आजको अभिनन्दन गर्दै आजको कार्यक्रम दिवाकालीन कार्यक्रम पूर्ण भएको जानकारीका साथमा भोलि भव्य महायागको सफलता पूर्ण गर्ने दिन, यज्ञको उद्यापन हुने दिन यहाँहरू सबैलाई सरिक भइदिन, उपस्थित भइदिनु हुन आग्रहका साथमा बेलुकी हुने सायंकालीन आरती, 6:30 बजेबाट भव्य महाश्रृङ्गार आरती हुनेछ। त्यो महाआरतीमा पनि यहाँहरूको सहभागिता रहोस्। हरि ओम तत्सत भवतु सर्वमङ्गलम।
भक्तवत्सल भगवानको अतिरुद्र महायज्ञको हामीले आज सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायाग जो शङ्कराचार्यपीठको 49औं वार्षिक उत्सवको सन्दर्भमा समायोजित भइरहेको कार्यक्रमका आज 10औं दिन विशिष्ट विशिष्ट व्यक्तित्वहरूको सम्मान सत्कार र उहाँहरूका दिव्य वाणीहरू सुन्ने सो अवसर हामीलाई मिल्यो। अहिले भर्खरै हामीले विभिन्न सज्जनहरूलाई सम्मान पनि गर्यौं। सँगसँगै यहाँ एउटा नागरिक अभिनन्दन पत्र विजय मूर्ति महाराज बाल योगेश्वर महाराजजीले यहाँ एउटा अभिनन्दन पत्र वाचन गर्नका लागि र संस्थालाई समर्पण गर्नका लागि भनेर यहाँ तयारी गर्नुभएको छ। र यो वाचन गर्ने अनुमति महाराजजीबाट लिएर म यो वाचन गर्न चाहन्छु। ओम नागरिक अभिनन्दन पत्र। आध्यात्मिक जागरण समाज सेवा गुरुकुल स्थापनादेखि धर्म संस्कृति संरक्षणमा समर्पित हजुरको जीवन यात्राले यहाँलाई धार्मिक अभियन्ता तथा पूर्वाञ्चल क्षेत्रका विशिष्ट हस्तीका रूपमा श्रद्धालु भक्तजनहरूको हृदयमा श्रद्धा, भक्ति, ज्ञान, ध्यान र प्रेरणाको ज्योति प्रज्वलित गर्दै सत्य, करुणा र धार्मिक एकताको मार्गमा समाजलाई अघि बढ्न प्रेरणा साथै पवित्र पशुपत क्षेत्रमा आयोजित श्री पशुपति कोटी होम जस्तो ऐतिहासिक धार्मिक अनुष्ठानमा यहाँको अतुलनीय योगदानको कदर, सम्मान र प्रशंसा गर्दै हामी सबैका आदर्श, अग्रज विद्वत, समाजसेवी र धार्मिक व्यक्तित्व परम पूजनीय, परम वन्दनीय, परम आदरणीय, प्रातस्मरणीय लक्ष्मीप्रसाद खरेडाज्यू गुरुदेवलाई श्री मानव सेवा फाउन्डेसन नेपालको तर्फबाट नागरिक अभिनन्दन पत्र समर्पण गर्दछौँ। यति सम्मत 2081 माघ 10 गते। बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज, संस्थापक श्री मानव सेवा फाउन्डेसन नेपाल, कलङ्की 14 काठमाडौँ। र यो नागरिक अभिनन्दन पत्र प्रदान गरेर गुरुजीलाई यस संस्थाका अध्यक्ष आदरणीय पूज्यवर आचार्य श्री लक्ष्मीप्रसाद खरेडाज्यूलाई यो हस्तान्तरण गरिदिनु हुनका लागि म बाल योगेश्वर विजय मूर्ति कृष्णजी महाराजलाई हार्दिक अनुरोध गर्दछु। र जोरदार जोरदार करतल ध्वनिले हामीले सम्मान गरौँ।
मलाई त्यो फोटो पठाइदिनु न नम्बरमा। भेटा भेटा जस्तो लाग्यो। अनि अरू ठाउँ पोखरातिर पोखरा नभए कहीँ मिटिङ सिटिङमा
दर्शन पर्सन हुन पायो।
कोटीमा कहाँ हुनुहुन्छ? के धेरै जस्तो लाग्यो।
विकल भाइ।
हरि ओम, हरि ओम, नमः शिवाय। हामीले अतिथि मात्रै पाएनौँ, आएर हामीलाई यो महायज्ञ सफलताको शुभकामना प्रदान गर्नुभयो, हामीलाई ऊर्जा पनि प्रदान गर्नुभयो, आशीर्वाद प्रदान गर्नुभयो। सँगसँगै यो महायाग सफलताका लागि एउटा दरिलो खम्बा बनेर आज हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ महाराजजीले र संस्थाको तर्फबाट तयार पारिएको एउटा सम्मान पत्र म वाचन गर्न चाहन्छु। सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायाग 2081 माघ 1 देखि 11 गतेसम्म श्री शङ्कराचार्यपीठ साधुटार, वेद वेदाङ्ग संस्कृत पाठशाला, कामदा गौशाला, अर्जुनधारा 1, साधुटार, झापा, नेपाल। स्वनाम धन्य मान्यवर बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज अनादिकालदेखि नै साधु सन्त ऋषिमुनिहरूको साधनात्मक तपस्थलीका रूपमा रहेको साधुटार द्वापर युगीन समयमा वनवासी पाँच पाण्डवहरूले गुप्तवास बस्न विराटनगर जानु पूर्व शक्ति साधना उपासना गर्दा प्रकट भएकी सिद्धेश्वरी नामले प्रसिद्ध देवीको प्राकृतिक पुरातात्विक शक्तिपीठ एवं पाण्डवहरूले धनुष बाण थन्क्याएको ऐतिहासिक समीवीक्ष तथा नेपालमै दुर्लभ नागलिङ्गम वृक्षले सुशोभित पुण्यभूमि साधुटारमा विक्रम सम्वत 2033 सालमा स्थापित यस संस्थाले वैदिक सनातन धर्म संस्कार र संस्कृतिको सम्वर्धन गर्नुका साथै गुरुकुलको चिरस्थायित्वको सदिच्छा राखेर संस्थाको 49औं वार्षिक उत्सवका सुअवसरमा पूर्वाञ्चलमै सर्वाधिक सार्वजनिक रूपमा प्रथम पटक आयोजित सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायाग भव्य रूपमा सफल बनाउन यहाँले गर्नुभएको आर्थिक सहयोग, भौतिक सहयोग साथै आध्यात्मिक सहयोगको उच्च मूल्याङ्कन गरी यो सम्मान पत्र प्रदान गरिएको छ। हजुर र हजुरको संस्था परिवारमा भगवत कृपा रहिरहोस् भन्ने कामना गर्दछौँ भनेर हामीले यो संस्था सम्मान पत्र तयार गरेका छौँ र हतारमा अलिकति तयारीमा बाँकी छ, तथापि यो औपचारिकता गर्नुपर्ने भएकैले मैले यहाँ ल्याएको छु र यो सम्मान पत्र प्रदान गरिदिनका लागि म संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु र महाराजजीलाई यो ग्रहण गरिदिन अनुरोध गर्छु र केही बाँकी तयारी छन्, हामी पछाडि पूर्ण गरेर प्रदान गर्नेछौँ। हरिओम।
ब्याक लाइट छैन है, सरी।
151 जना।
कहाँ हुन्छ?